हिजोसम्मको 46 लाख भन्ने कुरा आएको थियो, त्योभन्दा नि आएको आएकै छ अब।
आमामामा साथीहरू, दार्चुला पुलको लागि यति बेला सहयोग ओइरिएकै छ साथीहरू।
पुलको लागि चाहिँ हाम्रो हर्क बहादुर राई अहिले चाहिँ हाम्रो माननीयज्यूले आह्वान गर्नुभएको हुनाले यो चाहिँ अब सहयोग हामीले
thank you ल उहाँलाई धेरै धेरै।
यहाँहरूको सबैले अनि संसारले मन पराइराखेको छ होइन। उता आफू बोल्नु पर्यो ल, फेरि यता म बोलिहालेँ।
उहाँलाई चाहिँ अब जनताहरूको साथ चाहिँ छ र उहाँले त्यो जनतालाई चाहिँ नि बोलाएर आएको होइन, जनताहरू उहाँहरू चाहिँ आफै आफ्नो उहाँले काम गरेको हेर्दा बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ ठिक मान्छे रहेछ भनेर चाहिँ उहाँहरू चाहिँ जनताहरू चाहिँ लागि पर्नु भएको र त्यो।
आमामामा साथीहरू, दार्चुला पुलको लागि यति बेला सहयोग ओइरिएकै छ साथीहरू। योभन्दा अगाडि मात्रै पनि तपाईँहरूलाई मैले दार्चुला पुलको लागि चाहिँ आर्थिक सहयोग लिएर आउनुभएको त्यो दृश्य अथवा त्यो भिडियो तपाईँहरूको माझमा राखेको थिएँ भनेदेखि फेरि पनि यति बेला दार्चुला पुलको लागि चाहिँ नि आर्थिक सहयोग लिएर आइसक्नु भएको छ। यो भिडियो हेर्नुहोस्।
र अहिलेलाई चाहिँ अब यो हेनबरतिर चाहिँ जाउँ,
दार्चुलाको लागि।
दार्चुलाको लागि
ए हुँदैछ हुँदै रहेछ, हतार नगर्नु चाहिँ। नमस्कार सम्पूर्णमा। आज चाहिँ दार्चुला पुल निर्माणको लागि सहयोग लिएर आउनु भएको छ हाम्रो दाजुहरूले, हाम्रो सरहरूले। र चाहिँ म सरसर्ती जुन सहयोगलाई म वाचन गर्दैछु। दार्चुला पुल निर्माणको लागि कुमारी राई टुङ्गेसा दिङ्लाबाट चाहिँ 50,000 सहयोग लिएर आउनु भएको छ दार्चुला पुल निर्माणको लागि। र त्यो रकम चाहिँ हाम्रो खगेन सरले लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँले चाहिँ आमा बुवाको स्मृतिमा, बुवा भद्रमान साम्पाङ र आमा देशमाया साम्पाङको स्मृतिमा चाहिँ दार्चुला पुल निर्माणमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो तर्फबाट। र आउँदो दिनहरूमा पनि हामी यसरी नै एकबद्ध भएर एक अर्कामा
फेरि मैले यो लिएर यहाँहरूलाई हस्तान्तरण गर्दैछु र यसको चाहिँ उहाँको बाउ र आमाको नाममा चाहिँ उहाँले सहयोग गरेको हो। अब यो राम्रै काम भइरहेछ अहिलेसम्म, हामीहरूलाई राम्रो लागिरहेछ। अझै हामीले हाम्रो साथीभाइले अथवा मेरो नातागोताले सबैले अलिक सहयोग गर्दै जाउँ र सबै कार्यहरू सफल गरौँ, सबै सफल होस्, राम्रो होस्। अहिलेसम्म कतिको राम्रो नतिजा आएको छ, जाओस् भन्न चाहन्छु। धन्यवाद।
र यसरी नै दार्चुला पुल निर्माणकै लागि मनुम्यान
नारायण राई,
नारायण राई मनुम्यानको तर्फबाट चाहिँ 80,000 दार्चुला पुल निर्माणको लागि सहयोग गर्नुभएको छ र उहाँहरूलाई पनि अब धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। र यसरी नै सधैँ साथ सहयोग मिलिरहोस् र सकेसम्म छिटो दार्चुला पुल निर्माण गर्न सकौँ हामीले भन्दै आफ्नो केही शब्द राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र त्योभन्दा अगाडि चाहिँ जति रकम चाहिँ हाम्रो खगेन सरलाई लिइदिनु हुन म अनुरोध गर्दछु।
एउटा मेरो हातमा यहाँ विवेकी यसो हेर
र केही शब्द राखिदिनु हुन पनि अनुरोध गर्दछु।
ल अब यो क्यामेराको अगाडि बोल्नै पर्दाखेरि चाहिँ अब हाम्रो यो दार्चुलाको पुलको लागि चाहिँ हाम्रो हर्क बहादुर राई अहिले चाहिँ हाम्रो माननीयज्यूले आह्वान गर्नुभएको हुनाले यो चाहिँ अब सहयोग हामीले 80,000 चाहिँ अब दिएको छौँ मनोमनको नामबाट।
आयो।
र यसरी नै अरू दाजुभाइहरूले पनि यो मिडियाहरू हेरेर बुझिसक्नु भएको होला होइन, र अरूले पनि यसरी नै सहयोग गरिदिनु हुन अनुरोध गर्दछु म। र राम्रो मान्छे भनेको चाहिँ राम्रै हुन्छ, नराम्रो भनेको नराम्रै हुन्छ। र उहाँले राम्रो काम गर्नुभएको हुँदाखेरि आज उहाँको पछाडि चाहिँ सबै जनता लागि पर्नु भएको छ र उहाँलाई चाहिँ अब जनताहरूको साथ चाहिँ छ र उहाँले त्यो जनतालाई चाहिँ नि बोलाएर आएको होइन, जनताहरू उहाँहरू चाहिँ आफै आफ्नो उहाँले काम गरेको हेर्दा बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ ठिक मान्छे रहेछ भनेर चाहिँ उहाँहरू चाहिँ जनताहरू चाहिँ लागि पर्नु भएको र त्यसरी नै अरू पार्टीहरूले पनि त्यसरी नै काम राम्रो गर्यो भने जनताहरू चाहिँ ए आऊ नै आऊ भनेर बोलाउनु पर्दैन, उहाँहरू आफै चाहिँ लागि पर्नेछन्। र अरू पार्टीहरूलाई पनि म भन्छु, आजैको मितिबाट राम्रो काम गर्नतिर लाग्नुहोस् र तपाईँहरूको पक्षमा सबैजना लाग्नुहुनेछ भन्ने मलाई लागेको छ। बस यहीँ नै।
धन्यवाद।
अब सोध।
र अब यसरी नै सहयोग अब जुटिरहेको छ र विशेष गरी हाम्रो यहाँ अहिले त अब क्यास आएको छ। यो क्यास चाहिँ अब भोलि पर्सि हाम्रो अहिले मिडियाबाटै सबैलाई म सुनाउन चाहन्छु, हाम्रो डिजिटलाइज हुँदैछ। त्यसैले गर्दाखेरि सकेसम्म चाहिँ हजुरहरू सम्भव भएसम्म चाहिँ क्यास नलिकन क्युआर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। क्युआर गरिसकेपछि जसले क्युआर गरेको छौँ उसैको नामपछि हामीले डिजिटलाइज गर्दाखेरि देखाइनेछ। र यहाँ पनि अब अहिले यसरी नाम लेखिएको छ। यो ब्याङ्क डिपोजिट गर्छौँ। ब्याङ्क डिपोजिट गरिसकेपछि मात्रै हामी यो भौचर दिन्छौँ हामी। र यो भौचर लिनुको लागि चाहिँ अब जो जसले पैसा दिनुहुन्छ उहाँहरूले केही समय पर्खिनु पर्ने हुन्छ, किनभने अहिले नै हामीले यो भौचर दिन सक्दैनौँ, ब्याङ्क डिपोजिट भएको छैन। ब्याङ्क डिपोजिट भइसकेपछि उहाँहरूकै नाम छ, उहाँहरूकै सिग्नेचर छ, यसरी हामीले स्पष्ट लेखेका छौँ यहाँ। र यो डिपोजिट भइसकेपछि मात्रै सम्बन्धित व्यक्तिलाई दिन्छौँ। यति भन्न चाहेँ। हवस्, धन्यवाद। हिजोसम्मको 46 लाख भन्ने कुरा आएको थियो, त्योभन्दा नि आएको आएकै छ। अब अहिलेको अपडेट मलाई थाहा छैन, लगभग 50-60 लाख क्रस भइसक्यो।
अहिलेसम्म टोटल तपाईँले गर्नुभएको दार्चुला पुल बन्नको लागि टोटल लाग्ने लागतको इस्टिमेट चाहिँ कति हो?
हजुर, त्यो इस्टिमेट मैले हेरेको छैन होइन, अब नहेरिकन भन्नु मिल्दैन। म त अहिले नै, म त यहाँ इन्भल्भ पनि भर्खरै मात्रै भएको हो, त्यसैले गर्दाखेरि त्यो इस्टिमेटभन्दा बढी चाहिँ पैसा आएको छैन, इस्टिमेटमा पुगेको छैन,
एभरेज यति हो भन्ने आकलन गर्न सकिन्छ?
सकिँदैन। त्यो झुट बोल्नु मिल्दैन, सकिँदैन। किनभने उहाँ गएर अब सर्वे टोली जानुभएको छ, सर्वे टोली मात्रै आज पुगेर उहाँहरूले सर्वे गर्नुहुन्छ, गर्नुभएपछि मात्रै इस्टिमेट निस्किन्छ। त्यसैले गर्दा
सर्वे टोलीले चाहिँ त्यहाँ पुगेर अनुगमन गर्दाखेरि बनाउने अवस्था देखिन भने चाहिँ के हुन्छ यो सहयोग आएको रकम?
बनाउने जम्मा 9 ठाउँ बनाउनु पर्ने छ भन्ने कुरा आएको छ। 9 ठाउँमा कुनै न कुनै ठाउँ बनिहाल्छ, नबन्ने भन्ने नै हुँदैन, बन्छ बन्छ बन्छ।
ए, तपाईँहरूले त्यहाँ हेर्दा नि 9वटा ठाउँमा चाहिँ कुन ठाउँमा बनाउन उपयुक्त हुन्छ भनेर चाहिँ हेर्न जानुभयो?
9 हो, कुन ठाउँमा चाहिँ उपयुक्त हुन्छ, कुन ठाउँमा अति आवश्यक छ त्यो ठाउँमा बनाउनु पर्छ।
भनेपछि त्यो जुन अहिले दार्चुलाको तुइन छ त्यहाँ त बन्ने सम्भावना छैन भन्ने जस्तो देखिन्छ, तपाईँहरूले अनुमान गर्दा पनि त्यस्तो हो कि?
होइन, अब त्यो सर्वे टोलीबाट उहाँहरूले जानकारी गराउनुहुन्छ, त्यसपछि मात्रै स्पष्ट हुन्छ। किनभने उहाँ नपुगिकन यहीँबाट अब हामी त देखेको छैनौँ, भौगोलिक बनावट देखेको छैनौँ, हामी पुगेको छैनौँ, त्यसैले यो स्पष्ट अहिले नै भन्न सकिँदैन। त्यसकै लागि नै सर्वे टोली आज हिँड्नुभएको छ।
जस्तो प्रेम सर, अहिले यो त अहिले यो सचिवालयबाट तपाईँले सहयोगहरू पनि उठाइरहनु भएको छ, यही सहयोग यही सचिवालयमै कन्ट्याक्ट आएर यो दार्चुलाको लागि सहयोगहरू तपाईँले कलेक्सन गरिरहनु भएको छ।
हजुर,
तपाईँहरूकै अहिले भर्खर माननीय भएर जानुभयो, तपाईँहरूकै पार्टी अध्यक्ष हर्क साम्पाङले चाहिँ यो सचिवालयलाई चाहिँ खारिज गर्नेछु, गरिएको छ, पुनः फेरि अर्को बनाइनेछ सचिवालय भन्ने यो स्टाटस लेख्नु भएको थियो नि, यो के छ?
यो चाहिँ यस्तो, अब सचिवालय हेर्नुभएको पूर्ण साहब, अब पूर्ण साहबै भन्छ, माननीय पूर्ण साहब, पूर्ण लिम्बू हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्थ्यो। विशेष गरी उहाँ नै नरहनु भएपछि भङ्ग गरिएको हो र फेरि उहाँको ठाउँमा देव रुम्दालीज्यूलाई चाहिँ यहाँनिर अब कामको जिम्मा लगाइसक्नु भएको छ।
यो सचिवालय चाहिँ यथावत रहन्छ या के हुन्छ?
सचिवालय यहाँ सम्पर्क कार्यालय रहन्छ।
यो सम्पर्क कार्यालय रहन्छ,
हजुर, सचिवालय चाहिँ अब
केन्द्रीय सचिवालय चाहिँ केन्द्रतिरै व्यवस्था हुन्छ।
केन्द्रतिरै हुने भयो, अब यहाँ चाहिँ सम्पर्क मात्रै रहन्छ भन्ने छ।
जस्तै अहिले कि दार्चुलामा तपाईँहरूको यो पुल बनाउने भन्ने चाहिँ अब सामाजिक सञ्जालमा चाहिँ हर्क साम्पाङले एउटा आफ्नो पार्टीमा अरूलाई समेट्न अर्थात् 5 वर्षपछि फेरि आउने चुनावमा अथवा 84का लागि चाहिँ यो भोटको लागि गरिएको हो, अहिलेसम्म अनुसन्धान गर्दा त्यहाँ बन्ने देखिएको छैन भन्ने सामाजिक सञ्जालमा कुरा आएको छ।
अब सामाजिक सञ्जालमा कुरा आइरहेछ होइन, तर भोटको लागि होइन, त्यहाँको जनताको मर्म बुझेर बनाउने निर्णय गर्नुभएको हो हाम्रो पार्टी अध्यक्षज्यूले।
जस्तो चुनाव हुनुभन्दा अगाडि प्रचार प्रसारमा पनि उहाँले झोलुङ्गे पुल बनाउँछु टुइङ हटाएर भनेर चाहिँ भन्दा चाहिँ त्यो चाहिँ एउटा मतदाताहरूलाई आकर्षण गरेको भन्ने एउटा आरोप आएको छ, के भन्न चाहनुहुन्छ?
हो, बनाउने भनियो र बनाउनु अब सुरु पनि हुने तयारी भइसक्यो। हामी चाहिँ श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय श्री हर्कराज राई हर्क साम्पाङज्यूले झुट बोल्नुहुन्न, बोलेको पुरा गर्नुहुन्छ। त्यसकै लागि नै उहाँले बोलेको काममा आम नेपाली जनताले साथ दिनुहुन्छ। त्यसैले गर्दा नै यति धेरै सहयोग आउँछ। नत्र भने पहिला अहिलेसम्म नेपाल जन्मिएको कति वर्ष भयो, त्यति जेलसम्म किन बनेन? अरू पार्टीहरूले पनि त बनाउनु सक्नुहुन्थ्यो नि, पार्टीकै प्रचार प्रसार हो भने उहाँहरूले चाहिँ किन बनाउनु सक्नु भएन भन्ने पनि रह्यो होइन। किन बनाउनु चाहनु भएन त्यो कुरा पनि रह्यो, र त्यहाँको जनतालाई किन दुःखैमा राखिराख्नु चाहनुभयो त्यो पनि रह्यो। तर त्यो दुःख मर्म बुझेर चाहिँ अब चाहिँ पुल निर्माण गर्नुपर्छ भनेर हाम्रो पार्टी अध्यक्षज्यूले भन्नुभएको हो।
धेरैले चाहिँ दार्चुला पुलको बहाना बनाएर चाहिँ पैसा सङ्कलन गर्न थालेको भन्ने आरोप आउँछ नि, के छ यसमा?
त्यसकै लागि नै डिजिटलाइज गरेर स्वयं व्यक्ति, यो हामीले यसरी पैसा लिएको थिएनौँ र सम्बन्धित हाम्रो माननीय श्री पूर्ण लिम्बूज्यूले एक पैसा पनि हामी डिजिटलाइज गर्ने हो, त्यसले गर्दा क्युआर बाहेक नलिने भनेर नलिएको हो। तर यहाँको वृद्ध वृद्ध आमा बुवाहरू आउनु भएर चाहिँ हामी डिपोजिट पनि गर्न सक्दैनौँ। अब हामीले जसरी पनि सहयोग गर्नै पर्नेछ, लु कसरी हुन्छ तपाईँहरूले गरिदिनु पर्यो भन्नुभएपछि हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षज्यू माननीय श्री हर्कराज राईज्यूले नै ल अब त्यस्तो दुःखै भयो भने अब ब्याङ्कमा जुन अघि पनि भने मैले, जसले सहयोग गर्नुहुन्छ उहाँकै नाम डिपोजिटरमा राखेर अनि डिपोजिट गर्नुपर्छ भनेर उहाँको नाम जान्छ नि त डिपोजिट गरिसकेपछि त। त्यसैले गर्दाखेरि यसरी सङ्कलन गरिएको र पछि पनि जति इस्टिमेटमा आउँछ त्यो इस्टिमेटभन्दा बढी आएको पैसा एक रुपियाँ पनि तलमाथि हुँदैन र पार्टीले गरेको हो भनेर अब धेरै लालछना लाग्छ, तर एक रुपियाँ पनि यसमा तलमाथि हुँदैन। त्यसैले गर्दाखेरि पछि डिजिटलाइज हुँदाखेरि कुन व्यक्ति कसले कति दियो, 10 रुपियाँदेखि माथिको कुरा छ, 10 रुपियाँदेखि माथि सहयोग गर्नुभएको सबैको नाम आउँछ। यदि नाम आएन भने तपाईँहरूले तत्काल खबरदारी गर्नुपर्छ। यदि 10 रुपियाँ तपाईँले सहयोग गर्नुभएको थियो, त्यो 10 रुपियाँ मैले 10 रुपियाँ सहयोग गरेको मेरो किन नाम आएन भनेर उहाँहरूले सोध्नु सक्नुपर्छ। यति भन्न चाहन्छु।
जस्तै अहिले उहाँनिर माननीयज्यूहरूले चाहिँ टोली पठाउनु भएको छ अनुगमनको लागि, यदि त्यो सर्वे टोलीले त्यहाँनिर झोलुङ्गे पुल बन्ने अवस्था देखिएन अथवा बन्ने भएन भने के हुन्छ त?
9वटा छ अरे क्या, मैले 9वटा।
त्यो 9वटा ठाउँमा बन्न सकिएन भने चाहिँ के हुन्छ?
9 ठाउँ छ, 9 ठाउँमा त बन्छ बन्छ कि बन्छ, किन नबन्ने भन्ने नै हुँदैन नि। बनेनन् मान्छेहरू कुन युगमा पुगिसक्यो, कस्तो कस्तो ठाउँमा त मान्छे आकाशमा त पुल लगाइसक्यो, समुद्र मुनि घर बनाइसक्यो। हामी यो भौगोलिक बनावट भएको ठाउँमा त कसरी सक्दैनौँ? सक्छौँ नि, सकिन्छ, त्यसमा त दुविधै छैन। सक्दैनौँ भन्नेमा त दुविधै छैन।
यो चाहिँ आम नागरिकले सोधिरहेको प्रश्नहरू, बाहिर जुन समुदायहरूमा भइरहेका कुराहरू चाहिँ मैले तपाईँलाई सोधेको, धेरैले चाहिँ त्यसो भनिरहनुहुन्छ, त्यही भएर।
हुन्छ, सोध्नु हुन्छ।
ल फेरि पुनः आइसक्नु भयो दमक।
कति सहयोग गर्नुभयो?
50,000। हजुर
ए हुन्छ, भन्नुहोस्।
पुलको लागि, पुलको लागि, दार्चुलीको पुलको लागि।
हजुर, दार्चुला पुलको लागि।
ल दार्चुलाको पुलको लागि फेरि सहयोग लिएर आइसक्नु भएको छ यहाँ।
निमराज नेम्बाङ। हजुर,
ल यति बेला
निमराज भनेपछि
ए उहाँको नाममा
हजुर, उहाँले यहाँ कन्ट्याक्ट गर्नुभएको, फोनै उठाउनु भएन।
उकालो तान्दैन, उकालो तान्दैन मेरो
50,000 रुपियाँ दमक 6बाट
यो चाहिँ युकेबाट पठाउनु भएको हो क्या।
दार्चुला।
युकेबाट पठाउनु भएको रहेछ उहाँहरूले।
हजुर, फोन नम्बर भन्नुहोस्
सुरुमा
नाम चाहिँ भीम
न एकचोटि।
9816।
राज झापाबाट आउनुभएको छ।
98।
हेलो, 50,000
हजुर,
सय फेरि आएको छ अर्को।
हाम्रो प्रेसमा जानु हो।
अब एकछिन दिँदा हुन्छ क्यास।
एकछिन के यो गर्ने र
भीमराज नेमाङको श्रीमती उहाँ।
नमस्ते। ल हजुर, नमस्कार। म चाहिँ अहिले ए प्रेम सर, तपाईँ हाल्नुहोस्। अहिले चाहिँ भर्खरै दार्चुला पुल निर्माणको लागि चाहिँ सहयोग झापा जिल्ला दमक 6बाट चाहिँ आउनुभएछ।
हजुर
उहाँहरूबाट चाहिँ दार्चुला पुल निर्माणको लागि चाहिँ सहयोग लिएर आउनुभएछ र कति लिएर आउनुभएछ?
हजुर 50,000
50,000। मिमराज नेम्बाङ ज्यूबाट चाहिँ दमक 6बाट आइसकेको छ।
दमक छबाट, तर पठाएको चाहिँ युकेबाट है।
हजुर है त, ल thank you.
हजुर ल
ल उहाँलाई धेरै धेरै अलिकति ल धेरै धेरै धन्यवाद है तपाईँहरूलाई र
यसो अनुहार फर्किन्छ तपाईँको अनुहार।
हस्।
तपाईँको सम्पूर्ण परिवार टिमहरूलाई त। यसै गरी तपाईँहरूलाई म के भन्न चाहन्छु भने दार्चुलामा भइरहेको पुलको चाहिँ सहयोगहरू इच्छुक हुनुहुन्छ भने क्युआरमा चाहिँ गरिदिनु हुन म अनुरोध गर्दछु है त। ल क्युआर त्यो है त, thank you. ल हुन्छ।
राज नेमा।
मिमराज दमक छ यता झापा, उता चाहिँ युकेबाट पठाएको।
तपाईँलाई नै सोध्नु ठिक छ ल।
तपाईँहरू अहिले दमकबाट आउनुभएको,
हजुर सर,
अनि भनेपछि युकेबाट जानकारी दिएर तपाईँहरू दमकबाट पैसा लिएर आउनुभएको।
हजुर
तपाईँहरू दमकमा बस्दा चाहिँ थाहा थियो कि थिएन दार्चुलाको पुल बन्दैछ यस्तो?
होइन, थाहा सबै भएको, अनि अब उता दाइले श्रीमानले पठाएको। हजुर
कति ल्याउनु भयो पैसा चाहिँ?
पैसा थोरै छ, 50,000।
मात्र थोरै
हजुर मात्र। हजुर
धेरै हो नि, मात्र 50,000 थोरै हो, 10 रुपियाँ माग्दैछन् बाले।
50,000। अनि उहाँहरू थोरै भन्नुभयो त, अनि मात्र भनिदिएको मैले 50,000।
हजुर ल अब सक्यो होला नि सरहरूको यसो ऊ इन्टरभ्यू।
हजुर
ल हस् त, धन्यवाद। ल हजुर हस् धन्यवाद।
ल हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई। तपाईँको नाम चाहिँ के हो त?
ल हस्। ए म बुद्धमाया नेम्बाङ हो।
बुद्धमाया नेमाङ। उहाँको चाहिँ
हजुर हजुर म श्रीमती।
श्रीमती हुनुहुन्छ।
हजुर हजुर उतै हुनुहुन्छ।
अरू चाहिँ उतैतिर हुनुहुन्छ कि? ए
हजुर
यत्रो टाढो दमकदेखि धरान आइपुग्नु भयो तपाईँहरू सहयोगै दिनुको लागि।
हजुर,
हजुर
तपाईँहरूको सहयोग दिइराख्नु हुँदाखेरि दार्चुलाकै पुललाई चाहिँ किन सहयोग?
हजुर अलिक पर गएर
त्यहाँ आवश्यकता थियो होला नि त।
होइन, यस्तो नि, सहयोगै गर्ने मान्छेले त अरू ठाउँ पनि थुप्रै होला नि त सहयोग गर्ने ठाउँहरू।
होइन,
होइन, त्यहाँ गर्नु मन लाग्यो, अरू त के भन्नु र,
मन पर्यो, मन लाग्यो। उता अब दिने इच्छा गर्ने दाइ मिमराजले नेम्बाङले पनि। हजुर अनि हामी सबैले अब मन लाग्यो अनि हामी यसरी दियौँ। अस्ति हामी समेल तामाङले पनि 50,000 दिएको छ।
तपाईँहरू नेपालै बस्नुहुन्छ कि युके नै बस्नुहुन्छ?
होइन, बेला बेला उता पनि म पनि जान्छु, आउने जाने गर्छु।
जाँदै आउँदै गर्ने काम
हजुर उता छोरा बुहारी सबै उतै हुनुहुन्छ।
विदेशमा बसेर पनि नेपाललाई माया गरिराख्नु भएको छ, त्यसमाथि पनि झुन्डेर तरेको देख्ने एउटा टुइङ, त्यसको लागि झोलुङ्गे पुल बनाउँदैछ, त्यसको लागि तपाईँ हजुरहरूले यत्रो आर्थिक सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर त्यहाँ हेर्दाखेरि अब सबै झुन्डिँदै यसो उता र त्यता पार गरेको देख्दा अब उताबाट पनि अब मन लाग्यो दाइले होइन। अब सबैले अब हेरिराखेको छौँ हामी पनि, अनि त्यसमा सहयोग अब
अब तपाईँहरूले दिएको यो सहयोग त अरबौँ रुपियाँ हो, अझै यसले पुगेन भने फेरि आह्वान गर्दा फेरि पनि तपाईँहरू अलिक केही दिनुहुन्छ, सहयोग गर्नुहुन्छ नि
अब त्यो भनेको पछाडि सोच्नुपर्छ, आउने दिनमा सोच्नुपर्छ।
आउने दिनहरूले दिनु।
अब भनौँ
गर्ने ठाउँमा गरिराखेको छौँ सुरुदेखि नै,
हजुर हजुर
अब नेपालदेखि
थुप्रो ठाउँ नै गरिसकेको छौँ नि त।
हजुर
उता कर्मथलतिर चाहिँ कहिले फर्किनुहुन्छ?
भन्नाले
युके
अब बाहिर
ए
चाहिँ कहिले फर्किनुहुन्छ?
उता युके
अब अलिक दिन पछाडि।
2-3 महिना पछाडि अब
हजुर
छोरी चाहिँ युके जानुहुन्छ कि नेपालै बस्नुहुन्छ?
म पनि यतै उतै
छोरी बेला बेला उता जाने आउने।
बेला बेला यसरी आउने जाने।
हजुर
अनि
अघि नै सदस्य कार्डले भन्नु उहाँलाई
अँ लिएर पाइ पनि सक्यौँ।
ए उहाँकै हातमा
आज लिनुभयो?
हजुर, ठिक्क यहाँ
ए हजुर,
सदस्य
भेटाइयो,
के भन्नुभयो त उहाँले यसरी सदस्यको कार्ड लिन आउनु
सर भेट्यौँ, चित्त बुझ्यो।
चित्त बुझ्यो,
लिनु भन्नुभयो अनि लिएको।
हजुर
मनपर्छ,
कस्तो लाग्यो?
होइन, मनपर्छ, पहिल्यैदेखि मन परेर आएको सर
सामाजिक सञ्जालमा देखे जस्तो र प्रत्यक्ष देख्दा माननीयज्यूको
एउटै केही फरक पाइएन, एउटै देखिनु भयो।
हाम्रो मेयर हो।
एउटै देख्नुभयो भनेपछि।
अँ।
उहाँको काम गर्ने शैली चाहिँ कस्तो लाग्छ त? अब जस्तै मेयर भएर जुन काम गरिरहनु भयो, अब माननीय भएर चाहिँ अलिकति सुधार्नुपर्छ कि अथवा कसरी जाँदा चाहिँ राम्रो होला तपाईँहरू एउटा मतदाता भएको हिसाबले?
होइन, सबै राम्रै लागेर आएरै अब यसरी हामी तपाईँ सबैले सहयोग यसो होइन एक दुई पैसा अब दिने अब मनहरू आउँछ। एकदम राम्रो छ हाम्रो सरको, हाम्रो मेयरको, सबैले अनि संसारले मन पराइराखेको छ होइन।
उता आफू बोल्नु पर्यो ल, फेरि यता म बोलिहाल्छु।
अनि उहाँले चाहिँ अहिले तपाईँहरू जस्तै।
मलाई त क्यामेराको।